देश बोकी पाखुरामा।
पानीको यो उल्टोबाट पारीको ढुङ्गा चाहिँ ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ यहाँनिर मेयर साहब पनि आएर यो खोलाको बिचमा यो भेगमा बसेर काम पारीको ढुङ्गा वारी टारिदिँदैछ र चाहिँ मेयर साहबले चाहिँ यहाँ बिचमा हुनुहुन्छ र पानीको वेग घटेको छैन। यहाँनिर तपाईँले देख्न बढ्दैछ, घाम लागिरहेको छ भने माथिबाट चाहिँ पानी परेको रहेछ है। त्यस कारणले गर्दाखेरि यो धमिलो पानी बगिरहेको हामीले देख्न सक्छौँ। ल अब जम्मा खोलाको वेग थाम्नको लागि निकै गाह्रो परेको छ। यहाँनिर खोलाको बिचमा बसेर पारीको ढुङ्गा वारी तपाईँहरूले देखिरहनु भएको छ। र यसरी चाहिँ काम गरिरहेको अवस्था। खोलाको बिचमा बसेर होइन नाना, यस
खोलाको बिचमा यस्तो स्पिड वेभमा चाहिँ यसो बेर
घोडा घोडा पानी आएको छ, यो बिचमा बसेर चाहिँ हामीले चाहिँ श्रम पारीको ढुङ्गा वारी कलेक्सन टार्न लागिरहनु भएको छ र पारीको ढुङ्गा चाहिँ वारी टारिँदै हुन्छ। र जति पनि हाम्रो ढुङ्गाहरू छ यहाँनिर कलेक्सन गर्ने काम भइरहेको अवस्था आएको मानिसहरू यहाँनिर।
आउनु भएछ, आइपुग्नु भयो मेयर साहब। दर्शक महानुभावहरू, अघि देखिएको ठाउँ तपाईँले देखिसक्नुहुन्छ। यसरी जाली भरिसक्नु भएको छ, बार लगाइसकेको अवस्था छ अहिले चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ। यहाँनिर जाली पनि अर्को झार्नु भइरहेछ र यतापट्टि यसरी ओहो ल यसरी चाहिँ देखिरहेको अवस्था यहाँनिर तपाईँहरूले देख्न एकैछिनमा जाली भरिसक्नु भएको छ। ठ्याक्कै यो चाहिँ हाम्रो यताको ल दर्शक महानुभावहरू, यसरी चाहिँ लामबद्ध भएर काम गर्दै जानुभएको छ र केही छिनमा यसरी यहाँनिर जाली भरिसक्नु भएको छ। मुनिबाट पानी छ र पानी कसरी मुनिबाट चाहिँ यसरी भरिरहेको अवस्था छ। अहिले चाहिँ र 4 5 5 2 लेयर गरेर भर्नु भएको छ भने फेरि यतापट्टि सुरु गर्नु भएको छ। र यतापट्टि हाम्रो छ पुल र यहाँनिर ठ्याक्क क्र्याक भएको छ, त्यसलाई बचाउनका लागि चाहिँ यहाँनिर हाम्रो श्रमदाताजीहरू लागि पर्नु भएको छ। र यसै गरेर यो फिनिसिङ गर्ने क्रम जारी छ। अझै अर्को माथिल्लो लेयर पनि लाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ। यतापट्टि हाम्रो मामाहरू पनि असिन पसिन भएर काम गरिरहनु भएको छ। हेलो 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 मामाहरू, ल है सन्चै हुनुहुन्छ नि?
हेलो हजुर
ल काम गरिँदैछ।
गरिँदैछ नि।
ल है भनेपछि आज कतिवटा क्याबिन भरियो दाजु?
खै गर्ने न त्यहाँ के को कतिवटा हाल्यो, माथिबाट सुरु गरेको आज सबै होइन। माथि के को छ, यहाँ माथि तिनको छ, फेरि यहाँ तिनको छ, यो माथि अब दुईको आउँछ।
12 13 12वटा भयो, 12-13वटा।
12वटा भरि छ है? ए हजुर हजुर। अब यो
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो तिमी बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास ओ छातीभरि देश पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
माथिसम्मै लाइन छ कि के छ?
यो अब पहिला चाहिँ फर्स्ट लाइन चाहिँ पहिला हाल्दै जाइन्छ यो
हजुर
फर्स्ट सेफ्टीको लागि होइन। पछि अब कतिसम्म जानुपर्छ अब यो विषयको हेरेर प्राविधिकले भनेर
हजुर हजुर। ए त्यसै गरेर यताबाट कति श्रमदाताहरू जुट्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसै गरेर यहाँनिर मुनिको जग यसरी जेसिबीले खनिरहेको अवस्था छ र यहाँनिर क्याबिन जाली बुन्ने दाजुभाइहरूले क्याबिन जाली बुनिरहनु भएको छ भने ढुङ्गा पास गर्नेले ढुङ्गा पास गरेर जानु भएको छ। अघि बिहान पानी पर्न लागेको थियो, अहिले चाहिँ घाम टन्टलापुर घाम लागिरहेको छ र यो पुल मुनिको यो शीतल छायामा सबै श्रमदाताहरू बसिरहनु भएको छ। ढुङ्गा पास गर्नेले पास गरिरहनु भएको छ। ढुङ्गाको जाली लाउनका लागि तयारी अवस्थामा छ र यसरी हाम्रो दाजुहरू ल एकैछिन हाम्रो ठाउँ चाहिँ यो माथि हालेको छ र यसरी सिमेन्टेड वाल रहेछ। त्यसपछि यतादेखि माटो हालेको छ, त्यसपछि चाहिँ क्याबिन हालेको रहेछ यसरी यहाँ चाहिँ माटो। यो गयो भने चाहिँ ठ्याक्कै यो पुल झर्ने सम्भावना निकै छ। त्यस कारणले गर्दाखेरि बचाउनका लागि श्रमदानबाट यो काम गरिएको छ। गरेको छ भने यतापट्टि फेरि लामबद्ध भएर लाइन लागेर काम गरिरहनु भएको अवस्था यहाँनिर हामीले देख्न सक्छौँ। पानीमा पस्दै पानीको यो छेउकोबाट पारीको ढुङ्गा चाहिँ उहाँले पास गर्दै हुनुहुन्छ र यतापट्टिबाट साइडबाट पनि ढुङ्गाहरू लिँदै हुनुहुँदो रहेछ र खोला बगिरहेको छ। खोलाको बिचमा पसेर चाहिँ यसरी अहिले काम गरिरहेको अवस्था उहाँहरूले। यो तरिकाबाट चाहिँ विकास काम भइरहेछ है। ल हे ल, नमस्ते सर, ल नमस्ते। मेयर साहब पनि हुनुहुन्छ यहाँ। ल यता माथिबाट ल यहाँदेखि निकाल्दै हुनुहुन्छ।
के अरे यसो फुक्नेलाई भन्नुपर्छ क्या, अनि
ल खोला त निकै ठुलो आउँदो रहेछ खोला त होइन?
हुन्छ न लाइन लागेर तल त ठुलो नि त, हिजो त धेरै थियो झन्, आज त
ओहो, ए हिजो निकै थियो, आज घट्यो।
अनि उता त अस्तिको दिन बेलुका
अस्तिको दिन चाहिँ धेरै हिजो त अब आएको भए त
ल
हिजो त, अनि हिजो पनि आयो नि बिहानभरि त, तर आएन।
आज लग्यो, होइन धेरै ठुलो आएको भए लगिहाल्थ्यो नि।
हुन्छ, तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ?
हजुर
आज तपाईँहरूको ठाउँमा श्रमदान भइरहेको छ, श्रम अभियान चलिरहेको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छौँ हामी त धेरै धेरै, तर यहाँनिर यो अब यहाँनिर चाहिँ जाली लाउनु पर्ने छ, यो यहाँ यो घरमा चाहिँ धेरै जोखिम छ होइन।
हजुर, यहाँ पनि जाली लाउनु पर्ने छ? हजुर
अनि यता यो बगाएपछि त फेरि उता पनि लगिहाल्छ, अनि खै यहाँ पनि जाली लाउने त भन्दै हुनुहुन्छ अब कहिलेदेखि
हजुर हजुर। हो, ए हजुर हजुर। भनेपछि यो चाहिँ म मेयर साहबसँग पुगेको छ कि छैन, भन्नुभएको छ कि छैन हजुरहरूले? मेयर साहबलाई भन्नुभएको छ कि छैन?
खै यहाँ अलिक ठुला उयोहरूले भाइहरूले दाईहरूले भन्नुभएको होला, भन्नुभएको भनेको छ भन्दै हो।
भनेपछि यहाँ पनि श्रमदान जरुरी देखिन्छ होइन?
यो त यहीँ चाहिन्छ होला ढुङ्गाहरू त।
हजुर
यहाँ बस्ती बगैँचाको
माथिपट्टि लाउनु भएको थियो पहिला, यहाँ चाहिँ थियो कि थिएन जाली?
पहिला यहाँनिर लगाएको थियो क्या जाली अस्ति भर्खर हामीले श्रमदान नै गरेर लगाएको, तर यो डुबायो कि लग्यो होला, यहाँनिर छ अलिकति चाहिँ ग्यासमा पारेको होला, यहाँनिर लगाएको थियौँ।
हजुर हजुर हजुर। ए हो, ए ल, त्यसै गरेर यहाँनिर चाहिँ स्थानीय हुनुहुन्छ र त्यसै गरेर यहाँनिर मेयर साहब पनि यहाँनिर आएर नबस्दै हुनुहुन्छ। आज श्रमदान श्रम अभियानमा हाम्रो मेयर साहब पनि आइरहनु भएको छ। अहिले हामी त्यसमा देख्न सक्छौँ र खोला बढी बगिरहेको छ र त्यसै गरेर डोजर खोलाको बिचमा कुद्दैछ। यसरी चाहिँ खोलाको बिचमा डोजर कुदिरहेको छ अहिले। ल, यो चाहिँ हाम्रो मेयर साहबको मेहमान। यसै गरेर आज पनि श्रमदानमा आइरहनु भएको छ। ल,